रङमुख चन्द्रमान धुरा खालिङ गाउँ निवासी श्री हैसियत खालिङ सानै उमेरदेखि सङ्गीतमा रुचि राख्दै यसैलाई निरन्तरता दिँदै आजको दिनसम्ममा उहाँले आफूले आफूलाई एक अब्बल गायकको रूपमा स्थापित गरिसकेका छन्। उहाँले थुप्रै गायन प्रतियोगिताहरूमा पनि भाग लिइसकेका छन् भने कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आयोजित मेरो कला मेरो पहिचान सिजन 6 का विजेता पनि बनिसकेका छन् भने उहाँले दुईवटा अफिसियल सङ्ग्सहरू पनि रेकर्ड गरिसकेका छन्। नमस्कार दर्शकवृन्द, म पवन सुब्बा हुँ र आज चाहिँ म तपाईँहरूलाई मेरो अति प्रिय सानोदेखिको मेरो एकदमै मिल्ने साथी जो चाहिँ एकदमै राम्रो गायक हुनुहुन्छ, उहाँसँग यही क्षेत्रको विषय लिएर विभिन्न कुराकानी गर्नको निम्ति म उहाँकै वासस्थानमा आइपुगिसकेको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ साथी तपाईँलाई कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद तपाईँलाई।
सन्चै हुनुहुन्छ होला नि?
एकदमै हजुर।
हजुर, म पनि एकदम सन्चै छु। तपाईँले चाहिँ तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो अनि कोबाट चाहिँ तपाईँ प्रभावित बनेर चाहिँ साङ्गीतिक यात्रामा तपाईँले पाइला राख्नुभयो?
विशेष त म जब फर्स्ट इयरमा मैले जोइन गरेको थिएँ कलेज, त्यति बेला नै मलाई एउटा क्लासहरू गर्ने है, प्रशिक्षण लिने मलाई एउटा इच्छा जाहेर भयो। अनि हुनु त सङ्गीत त म बाल्यकालदेखि नै मैले सङ्गीतलाई मन पराएको, सङ्गीत सुन्न मन लाग्थ्यो, अरूले गाएको बजाएको एकदमै मन पर्थ्यो। अनि यसै कारणले गर्दाखेरि म सङ्गीतमा चाहिँ सानोदेखि नै म सङ्गीतप्रति त मेरो झुकाउ थियो। र फर्स्ट इयरमा पढ्दाखेरि मैले सङ्गीत यो सुर तरङ्ग सङ्गीत महाविद्यालय सोनादाबाट मैले प्रशिक्षण लिएँ। अनि दोस्रो मैले मेरो जीवनमा सङ्गीतप्रति मेरो एउटा प्रभावित म कोसँग बनेँ भन्दाखेरि म सानैदेखि कर्णदासको गीत धेरै सुन्ने गर्थेँ।
हजुर हजुर
मलाई धेरै मन पर्थ्यो कर्णदासको गीत। अनि प्रथम त उहाँबाट नै म प्रभावित भएँ। साथै 2007मा जब हाम्रो दार्जिलिङबाट प्रथम गोर्खा है स्वर्गीय हाम्रो प्रशान्त दादा जानुभएको थियो इन्डियन आइडलमा, अनि उहाँबाट पनि म धेरै प्रभावित भएँ। र दोस्रो हाम्रो अति नै आदरणीय हाम्रो कर्म शेर्पा दादा, उहाँबाट पनि म धेरै प्रभावित भएँ।
हजुर, भनेपछि हामी एउटा गाउँबाट बिलोङ गर्छौँ होइन त?
हजुर,
गाउँबाट बिलोङ गर्छौँ अनि त्यतिखेरको टाइममा 2006-7 भनेको आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। त्यति बेला चाहिँ अब हाम्रो गाउँ जस्तो सानो क्षेत्रबाट चाहिँ त्यस्तो ठुलो ठुलो रियालिटी सोजमा जाने हाम्रो दुईजना प्रशान्त तामाङज्यू अनि हाम्रो कर्म दादा हुनुहुन्थ्यो है। उहाँहरूबाट भनेपछि तपाईँ प्रभावित बनेर चाहिँ सङ्गीतमा लाग्नुभयो।
एकदम एकदम
र त्यतिखेर त अब मोबाइल र इन्टरनेटको सुविधा थिएन, त्यही कारणले गर्दा गीत सङ्गीत सिक्नको लागि धेरै मेहनत परिश्रम गर्नु पर्थ्यो होला। त्यसको बारेमा थोरै अडियन्सलाई बताइदिनुहोस् न।
धेरैभन्दा धेरै मेहनत त्यति बेला गर्नुपर्ने थियो। किनभने अब प्रथम कुरो त त्यति बेला यो टेक्नोलोजी अब एकदमै थिएन है, टेक्नोलोजी एडभान्स थिएन। प्लस हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि टेप रेकर्ड हुन्थ्यो है, त्यति बेला टेप रेकर्ड हुन्थ्यो।
टेप रेकर्डर, हजुर हजुर हजुर
अनि त्यो हामीले सुन्थ्यौँ, सुनेर त्यसलाई पुरा मगअप गर्थ्यौँ।
हजुर।
अनि एउटा डायरी राख्थ्यौँ, सायद त्यो डायरी मेरोमा अहिले पनि छ होला। कर्णदासको मैले पुरा गीतहरू लेखेको थिएँ। अनि त्यो डायरी सँगसँगै सुन्दै हामीले सिक्थ्यौँ।
ए
त्यसरी चाहिँ
भनेपछि तपाईँको अहिले त इन्टरनेटको जमानाले गर्दाखेरि थुप्रै प्रकारको सुविधाहरू छ। अब जस्तै म पनि एउटा, मलाई पनि सङ्गीत मनपर्छ। म अब तपाईँहरू जस्तो प्रोफेसनली गाउन नसके तापनि मलाई पनि कोही कोही बेला गुनगुनाउन मनपर्छ। अहिले चाहिँ अब मोबाइलमा इन्टरनेट जोड्यो, यता ब्लुटुथ स्पिकर भइहाल्छ है। त्यो कारणले गर्दाखेरि त्यो खालको एउटा सुविधा भएकोले गर्दा अहिले जो तँलाई चाहिँ सबैजना जति पनि चाहन्छन्, चाहियो भने उहाँहरूले गाउन सक्नुहुन्छ। तर तपाईँको जमानामा तपाईँले जब सिक्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ अलिकति समस्या थियो भन्ने कुरा बुझ्यो होइन त?
समस्या नै एकदमै।
र तपाईँले अहिले सङ्गीत कहाँ अनि कति समयदेखि सिक्दै आउनुहुँदैछ त?
विशेष म चाहिँ हाल दार्जिलिङमा है मैले अजनी सरसँग प्रशिक्षण लिइरहेको छु।
र अब तपाईँले त विभिन्न प्रकारको सङ्गीतहरू सुन्दै आउनुभएको 90s 2000देखि यताको होइन त? तपाईँको त्यति बेलादेखिको अहिलेसम्मको अल टाइम फेभरेट सिङ्गर को को पर्छ अलिकति भनिदिनुहोस् न त।
मलाई एकदमै मनपर्ने गायक बलिउड सोनु निगम सर हुनुहुन्छ है। अनि नेपाली गायकहरूमा चाहिँ कर्णदास अनि अहिलेको हाम्रो पुष्पन प्रधान सर एकदमै मनपर्छ मलाई।
म एउटा डान्सर भएकोले गर्दाखेरि 90s 80s डान्सहरू पनि म मन पराउँछु र अहिलेको 2026 को पनि म मन पराउँछु। र तपाईँ चाहिँ एज अ सिङ्गर चाहिँ पहिलाको सङ्गीत र अहिलेको सङ्गीतमा कुन चाहिँ प्रिफर गर्नुहुन्छ अथवा के भिन्नता पाउनुभयो तपाईँले चाहिँ पहिला र अहिलेको सङ्गीतमा चाहिँ?
90s को सङ्गीत र अहिलेको सङ्गीतमा यो एउटा जुन एउटा कुरा है, यो सन्दर्भ आयो, म के भन्न चाहन्छु भनेदेखिको 90s को एकदमै मिठो थियो सङ्गीत। बिरै होला जसले चाहिँ 90s को सङ्गीत मन पराउँदैन होइन, तर अहिलेको सङ्गीत पनि एकदमै मनपर्दो सङ्गीत नै छ है। तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि यो सन्दर्भमा हाम्रो अलिकति यो क्लासिकल र हाम्रो गजल चाहिँ अलिकति विलुप्त भएर जाँदैछ है। र यसलाई चाहिँ अब हामीले निप्नु दिनु हुँदैन है। शास्त्रीय सङ्गीत भनेको चाहिँ हाम्रो सङ्गीतको ABCD हो नि त, त्यो कारणले गर्दाखेरि हामी यसलाई पनि एकदमै निप्नु चाहिँ दिनु हुँदैन। सुचारू रूपमा यसलाई चाहिँ अब हामीले अगाडि बढाएको हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। र साथी, अब सङ्गीतको कुरा गर्दाखेरि है, म त तपाईँको एउटा नजिकको साथी पनि भएर हो, तपाईँको हरेक अपडेट्सहरू मलाई थाहा भइरहेको हुन्छ। अनि तपाईँले चाहिँ दुईवटा अफिसियल सङ्ग्सहरू पनि निकालिसक्नु भएको छ। एउटा त फिल्म उपहारमा पनि त्यो गीत इन्क्लुड गरिएको छ। त्यो दुवैवटा गीतमध्ये एउटा त मेरो एकदमै फेभरेट सङ हो, थाहै नपाई, र त्यसको मिल्छ भने अलिकति दुई लाइन गाएर सुनाइदिनुहोस् न हाम्रो अडियन्सलाई।
हुन्छ, एकदमै धन्यवाद। थाहै नपाई मनै मनले मन पराए तिमीलाई, मनको यो मन मन्दिरमा सजाए तिमीलाई, बुझ्नै गाह्रो भयो मलाई यो माया कस्तो कस्तो, किन यो मन कता कता डराए जस्तो भो, डराए जस्तो भो।
एकदमै राम्रो, धेरै मन पऱ्यो मलाई, पहिल्यैदेखि मन परेको, आज फेरि यसरी लाइभ, यो मेरो एउटा सौभाग्य पनि हो, मैले तपाईँले गाएको यसरी लाइभ सुन्न पाएँ है, त्यसको लागि thank you so much. तपाईँले सङ्गीत सिक्नुभएको धेरै वर्ष भयो, विशेष कुन तरिकाले बुझ्नुभयो सङ्गीतलाई, त्यो अलिकति सङ्गीतप्रतिको बुझाइलाई परिभाषा गरिदिनुहोस् त।
सङ्गीतको मलाई एउटा महत्त्वपूर्ण अनि अति नै मनमा लागेको कुरो चाहिँ के हो भनेदेखि सङ्गीतले चाहिँ धेरै आनन्द शान्ति दिन्छ। अन्त मलाई चाहिँ त्यो एकदमै त्यो ठुलो कुरो लाग्छ क्या सङ्गीतको।
कस्तो मिठो आन्सर। र तपाईँले जति पनि गीत सङ्गीत सिक्नुभयो है, अवश्य पनि तपाईँको मनमा होला एउटा नाम लिस्ट होइन त, फल्नाले गर्दा मैले सिकेको या त उहाँले गर्दा म इन्सपायर भएको भनेर। सो तपाईँको नेम लिस्टमा चाहिँ को को हुनुहुन्छ तपाईँले श्रेय दिनुपर्ने चाहिँ?
विशेष कुनै पनि एउटा व्यक्तिको जीवनमा कतिपय व्यक्तित्वहरूको है प्रभाव भएको हुन्छ अनि साथ सपोर्टको पुरा जरुरी हुन्छ। सर्वप्रथम त म मेरो साङ्गीतिक एउटा यात्रामा चाहिँ म सर्वप्रथम मेरो पूजनीय बाबालाई म मतलब म इन्क्लुड गर्न चाहन्छु।
हजुर।
अनि दोस्रो यहाँ मेरो बडा हुनुहुन्छ।
हजुर।
चनबन्धुरा हाम्रो आदरणीय एमएस बडा। अनि दोस्रो सुनादा सर सुर तरङ्ग सङ्गीत महाविद्यालयमा म जोइन गरेँ। अनि त्यति बेला मेरो गुरुवर आदरणीय एलएन प्रधानज्यू। अनि हाल दार्जिलिङको प्रख्यात भजन गायक अनि गजल गायक आदरणीय, अति नै आदरणीय अजनी सर,
ए अच्छा अच्छा।
मेरो अति नै प्रिय मित्र पवन सुब्बा प्रणित साथी। अनि दोस्रो मेरो अति नै आदरणीय है दादा है डाक्टर इगम खालिङ, जो दर्शन शास्त्री हुनुहुन्छ र उहाँले पनि मलाई धेरैभन्दा धेरै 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 प्रोत्साहन गर्नुहुन्छ। उहाँहरू सबैलाई नै म आन्तरिक हृदयबाट है नमन अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
र अब हामी कुराकानीको अन्त्य अन्त्यमा आइरहेका छौँ। एकदमै मिठो कुराकानी भइरहेछ, इन्जोय त गरिराख्नु भएको छ नि होइन?
हजुर, एकदमै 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 एकदमै।
हजुर। र मैले त देखि नै रहेको छु तपाईँलाई नजिकबाट है, सानैदेखि कि तपाईँले निरन्तर रूपले सङ्गीतलाई माया गरेर, अभ्यास गरेर, प्र्याक्टिस गरेर, यसलाई पढेर चाहिँ तपाईँले आजको दिनसम्म एउटा आफूले आफूलाई स्थापित बनाइ पनि सक्नुभएको छ। प्लस यसलाई तपाईँले कन्टिन्युसली अगाडि बढाउँदै हुनुहुन्छ। र अहिलेको अवस्थामा धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ जसले चाहिँ यो सङ्गीतलाई नै आफ्नो करियर बनाउँछु या त सङ्गीतबाटै म आफ्नो नाम पहिचान बनाउन चाहन्छु भनेर सोच राख्ने अहिलेका युथहरूलाई चाहिँ स्पेसली सङ्गीतको विषय लिएर चाहिँ तपाईँ के टिप्स या एउटा एडभाइस या मेसेज दिन चाहनुहुन्छ?
जीवनमा सबैभन्दा दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ, एउटा लगनशीलता अनि अर्को कमिटमेन्ट। र अहिलेको भाइ बहिनीहरूलाई म त्यही नै आह्वान गर्न चाहन्छु है, सङ्घर्ष गर्नु, आफ्नो कमिटमेन्टलाई जहिले पनि आफ्नो कमिटमेन्टमा विश्वास गर्नु अनि जुनै पनि क्षेत्र होस् त्यो क्षेत्रहरूमा एकदमै सफल हुन्छ भन्ने मलाई लाग्छ।
हस् त, कार्यक्रममा समय दिनुभयो, यस्तो मिठो मिठो गफ गफ भयो हामी दुईजना बिच। अझै पनि मैले तपाईँलाई विस्तृत रूपमा बुझ्ने मौका पाएँ, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हाम्रो यो सानो कुराकानीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि। धन्यवाद।